अवकहड चक्र अन्तर्गत अब हामी अघिल्लो श्रृङ्खलामा राशिको बारेमा जानिसक्यौँ, कसरी हामीले राशि चक्रको निर्माण गरेका छौँ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब ती राशिहरूलाई कुन ग्रहले कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा आज हामी जान्नेछौँ, जसलाई हामीले राशि र राशि स्वामीको भनेर यहाँ नामाकरण गरेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले यति कुरा जानिसकेका छौँ। अब यही कुरालाई हामी थोरै यतातर्फ सारौँ र यहाँ हामीसँग जम्माजम्मी 9वटा ग्रहहरू रहेका छन्, जुन ग्रहहरू तपाईहरूलाई क्रमैसँग थाहा हुनुपर्छ। पहिलो ग्रह भनेको हाम्रो सूर्य रहन्छ, यसलाई 1 भनेर हामी बुझिराखौँ। त्यसपछि हाम्रो चन्द्रमा भनेर दोस्रो ग्रह हुन्छ, त्यसपछि हाम्रो मङ्गल भन्ने ग्रह हुन्छ 3 नम्बरमा, त्यसैपछि हाम्रो बुध भन्ने ग्रह हुन्छ जुन चाहिँ 4 नम्बरमा हुन्छ, त्यसैपछि हाम्रो बृहस्पति हुन्छ जसलाई हामी गुरु पनि भन्न सक्छौँ, यसलाई हामी 5 नम्बरमा। त्यसपछि हाम्रो शुक्र हुन्छ, शुक्रलाई हामी 6, त्यसैपछि शनि भनेको हाम्रो सातौँ नम्बरको ग्रह भयो, राहु 8औं नम्बरको ग्रह भयो र केतु चाहिँ हाम्रो 9 नम्बरको ग्रह भयो। यसरी हामीसँग 9वटा ग्रहहरू रहेका हुन्छन्। यी दुईवटा राहु र केतु भनेको चाहिँ हाम्रो छाया ग्रह हुन्छन् भने माथि रहेका 7वटा ग्रहहरू चाहिँ पिण्ड नै रहेका छन्, जुन ग्रहलाई हामीले देख्न सक्छौँ। अहिले हाम्रो पाश्चात्यले चाहिँ चन्द्रमालाई उपग्रहको रूपमा लिख्छ र सूर्यलाई चाहिँ ताराको रूपमा लिख्छ र बाँकी रहेका 5वटा ग्रह शनिपछि अरुण, वरुण, यम यिनीहरू पनि ग्रहको रूपमा अहिलेको हाम्रो पाश्चात्यले चाहिँ लेखेको हुन्छ। हामीले चाहिँ वैदिक ज्योतिष अनुसार कुरा गरिरहेको भएर हामीले चाहिँ यी 9वटा ग्रहहरू जुन मैले क्रमैसँग 1 देखि 9 सम्म यहाँ लेखेको छु त्यो चाहिँ हाम्रो ग्रह भयो र 12वटा राशि र 9वटा ग्रहहरू बीचको अन्तर सम्बन्ध नै हाम्रो वास्तवमा चाहिँ जन्मपत्रिका अथवा हामीले बनाउने कुण्डली चाहिँ हाम्रो यही भयो। खासमा वैदिक ज्योतिषमा मुख्य गरी राशि र ग्रह अनि नक्षत्रको खेल नै के हो त हाम्रो सम्पूर्ण ज्योतिष हो भनेर हामीले भन्दा अतिपयुक्त नहोला। अब हामीले के बुझौँ त भन्दा पहिलो राशि जुन छ 1 नम्बरको राशि जसलाई हामीले मेष भनेर यहाँ लेखेका छौँ, यो मेष राशिको स्वामी भनेको मङ्गल हुन्छ। त्यसैगरी वृश्चिकको पनि हाम्रो मङ्गल हुन्छ अथवा 1 र 8 को जुन सम्बन्ध छ त्यो भनेको चाहिँ एउटै ग्रहले चाहिँ के गर्छ त प्रतिनिधित्व गरेको छ। मेष राशि र वृश्चिक राशिलाई मङ्गल ग्रहले प्रतिनिधित्व गर्छ। त्यसैगरी वृष राशि र तुला राशिलाई शुक्र ग्रहले प्रतिनिधित्व गरेको हुन्छ अथवा यो राशिको स्वामी भनेको शुक्र ग्रह हुन्छ। त्यसैगरी मिथुन र कन्या राशिको चाहिँ बुध ग्रहले के गर्छ त प्रतिनिधित्व गरेको हुन्छ। अब चन्द्रमा र सूर्यलाई चाहिँ एक एकवटा राशि मात्रै प्राप्त छ। चन्द्रमालाई कर्कट राशिको स्वामित्व प्राप्त छ, त्यसैगरी सूर्यलाई सिंह राशिको स्वामित्व प्राप्त छ। यहाँबाट हामीले यति ग्रहहरूको बारेमा बुझ्यौँ। तपाईहरूलाई सम्झिन सजिलो होस् भनेर मैले यहाँनिर कसरी चाहिँ बनेको छ भनेर पनि यहाँ इङ्कित गरेर देखाएको छु। त्यसैगरी धनु र मीन राशिको स्वामी भनेको बृहस्पति हुन्छ, जसलाई गुरु भनेर पनि लेखेको तपाईहरूले देख्नुभयो भने बृहस्पति नै हो। बृहस्पतिलाई चाहिँ देव गुरुको रूपमा मानिन्छ। पछि हामी ग्रहहरूको बारेमा चर्चा त गरि नै हाल्छौँ, अहिले हामीले चर्चा गरेका छैनौँ। त्यसैगरी मकर र कुम्भको चाहिँ शनि देवतालाई के गरिएको छ त ग्रहको प्रतिनिधित्व अथवा ग्रह स्वामी, यो राशिको स्वामीको रूपमा लिखिएको छ, जुन कुरा तपाईहरूले अवकहड चक्रमा राखेको देख्न सक्नुहुन्छ। र मैले यही कुरालाई अवकहड चक्रमा पनि यहाँनिर राखेँ। तपाईहरूले देख्न सक्नुहुन्छ मेषको मुनिपट्टि मङ्गल भनेर लेखिएको छ, त्यसैगरी यहाँनिर वृश्चिकको मुनि पनि मङ्गल भनेर यहाँ दुईवटाको मङ्गल भयो। त्यसैगरी वृष र तुलाको पनि हाम्रो के भयो त शुक्र भयो। मिथुनको र कन्याको बुध हुने भयो, बृहस्पति धनु र मीनको हुने भयो, शनिको यहाँ हुने भयो, सूर्य र चन्द्रमालाई चाहिँ एक एकवटा मात्रै के छ त राशि उपलब्ध छ। यसरी हामीले आजको श्रृङ्खलामा राशि र राशि स्वामीको बारेमा बुझ्यौँ। राशि भनेको 30 अंशको जुन यो रहेको छ क्षेत्र रहेको छ त्यसलाई हामीले राशि भनेर बुझ्यौँ र त्यो राशिलाई प्रतिनिधित्व गर्ने ग्रहहरूको बारेमा हामीले आज बुझ्यौँ। सूर्य र चन्द्रमा भनेको देवता हुन्छन्, यिनीहरूलाई त्यसैले गर्दा एउटा एउटा मात्रै के गरियो त राशि दिएको छ। यिनीहरू बक्री पनि हुँदैनन्, सदैव मार्गी रहन्छन्। यो कुरालाई तपाईहरूले पनि टिपेर राख्नुभयो भने भविष्यमा पनि काम लाग्न सक्छ। अवकहड चक्रमा पनि दिएको नै हुन्छ। पछि हामी पञ्चाङ्गको अवकहड चक्रमा यो कुरा फेरि चर्चा गरि नै हाल्नेछौँ। अहिले चाहिँ मैले तपाईहरुलाई राशि चक्रको निर्माण कसरी भयो र ग्रहहरूले कसरी प्रतिनिधित्व गरे भन्ने कुरा तपाईहरुलाई बुझाएँ। अर्को श्रृङ्खलामा हामी नक्षत्र चक्रको बारेमा बुझ्नेछौँ। यो जुन अघि मैले तपाईहरुलाई लग्न परिवर्तन हुने बुझाएको थिएँ, त्यसमा चाहिँ यहाँनिर मेष, वृष, मिथुन भनेर दायाँतर्फ घुमाएर लेखेको छ र हामीले बनाएको अहिलेको चक्रमा चाहिँ दायाँ देब्रेतर्फ चाहिँ घुमेको थियो भन्ने हो। देब्रेतर्फ चाहिँ हाम्रो कुण्डलीमा देब्रेतर्फ नै घुमाएर लेख्ने प्रचलन छ। यो चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि यस्तै इन्टरनेटमा पाइयो, त्यही कुरालाई मैले यहाँ लिएर तपाईहरु समक्ष प्रस्तुत गरेको हुँ। अब यसपछि हामी नक्षत्र चक्रको बारेमा चर्चा गर्नेछौँ अर्को श्रृङ्खलामा। भिडियो कस्तो लागेको छ हेरेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरु च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सँगै लाइक गर्न नभुल्नुहोला। तपाईहरुले गरिदिने एक लाइकले पनि मलाई अन्य भिडियो बनाउनको लागि थप सहयोग मिल्नेछ।